एएफसी सोलिडारिटी कपको ट्रफी उचालेको नेपाली राष्ट्रिय फुटबल टोली बुधबार राति स्वदेश फर्किएको छ। मलेसियामा सम्पन्न खेलमा नेपालले फाइनलमा मकाउलाई 1-0 गोल अन्तरले पाखा लगायो। नेपाल एएफसी प्रतियोगिता खेल्न थालेपछिको पहिलो उपाधि समेत थियो सो। बुधबार अबेर राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको नेपाली फुटबल टोलीको स्वागतका लागि उच्च पदस्थ सरकारी कर्मचारीसँगै खेलाडीका परिवार तथा सयौं समर्थकले भव्य स्वागत गरे। बुधबार अबेर राति स्वदेश आइपुगेको नेपाली फुटबल टोलीको स्वागतका लागि समर्थकहरू चिसोको परवाह नै नगरी कुरेर बसेका थिए। लामो पर्खाइपछि नेपाली टोली अन्तर्राष्ट्रिय टर्मिनलबाट बाहिरिँदै गर्दा समर्थकको खुसीले बाँध नागेको थियो। विमानस्थलमा नेपाली टोलीका कप्तान विराज महर्जनले टोलीको एकताले नै आफूहरू उपाधि जित्न सफल भएको बताए। विमानस्थलमा समर्थकलाई सम्बोधन गर्दै कप्तान विराजले उपाधि जित्ने लक्ष्यका साथ गएको र टिमको एकताका कारण सफल भएको प्रतिक्रिया दिए। यस्तै प्रशिक्षक राजुकाजी शाक्यले नेपाली फुटबल अझै माथि जाने बताएका छन्।
हजुर, अब एकदमै खुसी लागेको छ होइन। अब त्यो ओभरअल सबै म्याचको हामीले एनालाइज गर्दाखेरि हाम्रो एकपछि अर्को जुन हामीले सफलता हात पाऱ्यौँ नि, अब सबैले राम्रो खेल्यो, आफ्नो पोजिसन बेस्ट थियो, एकदमै राम्रो टिम कम्पिटिसन थियो होइन। म चाहिँ यो गेमको लागि गेमको हिसाबमा चाहिँ एकदमै ओभरअल एकदमै सक्सेस, एकदमै राम्रो हाम्रो टार्गेट चाहिँ हामीले अचिभ गरेको छ। योबाट पनि हाम्रो भनेको विङ्स र एकदम स्ट्राइकर लाइन अनि डिफेन्स लाइन, किपर लाइन चाहिँ एकदमै स्ट्रङ थियो।
भने फुटबलको भविष्य चाहिँ मैले पहिलादेखि भन्दैछु छ भनेर, अहिले पनि म भन्छु, भोलि पनि छ, पर्सि पनि छ, जहिले पनि छ।
अखिल नेपाल फुटबल सङ्घले बुधबार राति नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै उपाधि जितेका खेलाडीहरूलाई नेपाली सेनाका दुई ट्रकमा राखी नगर परिक्रमा गराएको छ। विमानस्थलबाट सुरु भएको विजयी र्याली कौशला, मैदेवी, भद्रकाली, त्रिपुरेश्वर, पुल्चोक हुँदै एन्फा कम्प्लेक्स सातदोबाटो पुगेर टुङ्गिएको थियो।
धेरै वर्षपछि जितेको, अबको जस्तो खुसीको दिन कहिले पनि लागेको छैन।
यति बेला नेपाली फुटबलसँग सम्बन्धित मात्र होइन, हरेक क्षेत्रमा आबद्ध भएका हरेक नेपालीमा खुसियाली छ। समग्र खेलाडीमा हौसला त मिलेकै छ, खेलप्रेमीको विश्वास पनि थप मजबुत बनाउँदै लगेको छ। फुटबल निकट मात्र होइन, यति बेला जुनसुकै खेलमा आबद्ध हुने खेलाडीहरू पनि फुटबलको सफलतामा रमाइरहेका छन्, हौसिरहेका छन् कि सीमित स्रोत साधनका बीच पनि यति ठुलो उपाधि हात पार्दा सम्पूर्ण नेपाली दङ्ग छन्। सांस्कृतिक रूपमा अब्बल हाम्रो देशलाई फुटबलबाट चिनाउन पाउनु निकै महत्त्वपूर्ण कुरा हो। त्यसैले त कलाकारहरू पनि सँगै रमिरहेका छन् यति बेला।
जुन फुटबल खेल भएको थियो, जुन फुटबल खेलमा नेपालीहरूले एकदमै ठुलो विजेता हासिल गरेको छ, तपाईँ हामी सबै नेपालीले गौरव गर्नुपर्ने हुन्छ। हामी गीत सङ्गीतमा लाग्ने मान्छे मात्र होइन, हामी कृषकहरू मात्र होइनौँ, हामी ज्यामी काम गर्ने जो कोही मान्छेहरू मात्र होइनौँ, हामी सबै नेपालीहरूले आज नेपालीहरूको लागि एकदमै खुसीको कुरो छ। किनकि यो विश्व कीर्तिमान गर्ने नेपाली खेलाडी टोलीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँहरूलाई अझ गोडमेल गर्नुपर्छ, उहाँहरूलाई अझै फलोस् फुलोस् भन्ने हामीले स्वेच्छा शुभकामना दिनुपर्छ। नेपालको गीत सङ्गीतमा मात्र होइन, नेपालको खेल जगतमा मात्र होइन, नेपालको हरेक कुरालाई लिएर हामी अगाडि बढ्नुपर्छ। मलाई लाग्छ आज हामी गीत सङ्गीतबाट अगाडि बढिरहेको छौँ, भोलि हामी नेपाललाई चिनाउन सक्छौँ होला। आज त्यस्तै फुटबल खेलबाट नेपाली टोलीहरूले विश्वलाई चिनाउनु भयो, नेपाललाई चिनाउनु भयो। भोलि क्रिकेट टोलीहरूले नेपाललाई चिनाउनुहुन्छ, विश्वमा चिनाउनुहुन्छ। यो नै हामी सबै नेपालीहरूको खुसीको कुरो जस्तो लाग्छ मलाई।
यसमा चाहिँ एउटा जस्तै हामीलाई गर्व लाग्छ, एउटा फुटबल टिम हाम्रो जुन नेपाली टिमले यस्तै ठुल्ठुलो जस्तै अब बाहिर गएर पनि हाम्रो सफल खेलेर फुटबल खेलेर सफल हुनुभएको छ, जस्तै जित हात पार्नु भएको छ। यसमा त हामी एउटा नेपाली भएको हैसियतले हामी कलाकारलाई पनि एकदम गर्व लागेको छ, किनकि अब फुटबल टिमले एउटा इज्जत जोगाएको छ, नेपालको सान, नेपाली वीरहरूको अझ मान र एउटा हैसियतलाई अघि बढाउनु भएको छ। यसमा हामी एकदम खुसी छौँ। र फुटबलले मात्र होइन, अन्य क्षेत्रले पछि पछि पनि यसरी नै एउटा विश्व नेपाललाई चिनाउने कामहरू बिस्तारै पनि आउँछन् होला। र एउटा चाहिँ अहिले फुटबल टिमले चाहिँ अत्याधिकै नेपालीहरूले चाहिँ अझ माथि एउटा नेपालको इतिहासमा जस्तै एउटा नेपालीपन, म नेपाली हुँ भन्नको लागि एउटा यति ठुलो काम गर्नुभएको छ, यसमा चाहिँ एकदम गर्व लाग्छ।
खेलकुदले सफलता हात पार्दै गर्दा यसमा रमाउने धेरै छन्। स्वयं राज्य पनि यति बेला आफूलाई गौरवान्वित गरिरहेको छ। तर खेलकुदको भौतिक संरचनाहरू भने दिनदिनै जीर्ण छन्। अझ अघिल्लो वर्षको भूकम्पले भत्काएका भौतिक संरचनाहरूको पुनर्निर्माणमा सुस्तता देखिँदा खेलाडीको आत्मबल पनि कमजोर हुने हुन्छ, किनकि उपाधि भित्राउँदा दिने घोषणा गरेको 3 लाख नै खेलाडीको उपलब्धि होइन, अझै ठूलो उपाधिहरू भित्राउनु छ। तर राज्यले त्यसतर्फ ध्यान दिएको पाइँदैन।